दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। कर्नाटकका मुख्यमन्त्री बी.एस. येदियुरप्पा पनि कोरोना सङ्क्रमित बनेको समाचार प्रकाशमा आएको छ, जसको जानकारी उनी स्वयंले ट्विट गरी दिएका छन्। कोरोना सङ्क्रमित रहेको पुष्टि भएपछि चिकित्सकहरूको सल्लाहमा येदियुरप्पा अस्पतालमा भर्ती भएका छन्। अर्कोतिर उनले आफ्ना सम्पर्कमा आएका सबै व्यक्तिहरूलाई कोरोना टेस्ट गराउने अपिल पनि गरेका छन्। मुख्यमन्त्री येदियुरप्पाले ट्विटमा उल्लेख गर्दै आफू कोरोना सङ्क्रमित पाइएको अनि अहिले घरी ठिकै रहेको अनि चिकित्सकहरूको सल्लाहमा अस्पतालमा भर्ती भएको जनाएका छन्। उनले आफ्नो सम्पर्कमा आएका सबै व्यक्तिहरूलाई आफ्नो जाँच गराउने साथै क्वारेन्टिन गर्ने सुझाव पनि दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज शहीद मंगलसिंह राजपुतको छैटौं पुण्यतिथि पालन गरिएको छ। लकडाउन चलिरहेको कारण यसचोटि सामूहिक कार्यक्रम गरिएन, तथापि शहीदको पुण्यतिथि आज भएको कारण नजिकका पदाधिकारी र कार्यकर्ताले यहाँको होम्स स्थित शालिगमा खदामाला गरी शहीदलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। श्रद्धाञ्जली दिन परिवारका सदस्यहरू पनि उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै युवा सचिव अमिर बस्नेतले नेतृत्वको बेठिक रणनीतिको कारण हजारौं युवाहरूले ज्यानको बलिदान दिन परेको बताए। पहाडमा युवाहरूलाई बलि चढाएर सत्ताको सिंहासन हाँक्ने राजनीति बन्द हुनुपर्ने उनले बताएका छन्।
3 अगस्त 2020 को दिन, 3 अगस्त 2013 सालमा जब तेलङ्गाना राज्य गठन भइसकेपछि पहाडमा फेरि गोर्खाल्यान्डको एउटा आन्दोलन उग्र भएको थियो। त्यस समय आजकै दिन शहीद मङ्गलसिंह राजपुतले आत्मदाह गरेर उहाँको निधन भएको थियो है। अनि आज उहाँको पुण्यतिथि भएको कारणले गर्दा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति उहाँलाई श्रद्धाञ्जली चढाउनको निम्ति यहाँ शहीद वेदी होम्स परिसरमा उहाँको गाउँ है, उहाँको घर, उहाँको वासस्थानमा यो जुन शालिग छ, यो शालिगमा हामी आएर यो श्रद्धा चढाउने एउटा कार्यक्रम थियो र श्रद्धाञ्जली कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। हुन त यो औपचारिक कार्यक्रम होइन, किनभने अहिले लकडाउन भएको कारणले गर्दाखेरि हामीले सामूहिक एउटा कार्यक्रम गर्न, सधैँ हामी सामूहिक कार्यक्रम गर्थ्यौँ, यो कार्यक्रममा हामी गर्न सकेनौँ। तर सानो रूपले हामी जतिजना यो वरिपरि भेला छौँ, हामी आएर यहाँनिर खदा चढाउने काम गऱ्यौँ। र विशेष हामी आजको दिन मङ्गलसिंह राजपुत जो शहीद भए उहाँलाई सम्झना गर्छौँ। उहाँले एउटा गोर्खाल्यान्डको सपना देखेका थिए, गोर्खाल्यान्डको लागि समर्पित बनेर उहाँ शहीद भए र उहाँलाई हामी श्रद्धाञ्जली दिन्छौँ। उहाँको परिवारसँग गोर्खा जनमुक्ति मोर्चा साथमा छ भन्ने हाम्रो कटिबद्धता जाहेर गर्छौँ। सँगसँगै हामी के भन्छौँ भने गोर्खाल्यान्ड अब शहीदहरू यति धेरै छ हाम्रो त है, शहीदको लिस्ट बढ्दै गएको छ। अब 86मा 1200 शहीद भन्छ है, यो त अब नाम लेखिएको शहीदहरू मात्रै, अझै अनेकौँ त्यस्ता नामहरू छुटेका छन्। अनि सँगसँगै 2007मा आएर पनि आन्दोलन भयो। त्यति बेला पनि निता, विमला विक्की, प्रमिला शर्मा, अकबर लामाहरूको आज शहीद भएको घटना छ। त्यस पश्चात 2013 सालमा आएर मङ्गलसिंह राजपुत शहीद बने र यो 17मा आएर पनि यति धेरै शहीदहरू भए। पछि फेरि एउटा आन्दोलन भयो र 17मा पनि धेरै आन्दोलन शहीदहरू भए। र हाम्रो के भनाइ हो भने यहाँनिर चाहिँ काहीँ न काहीँ नेताको नेतृत्वहीनताको कारणले पनि शहीद भइरहेको जस्तो हामीलाई लाग्छ। अनि एउटा भावनाको आन्दोलन गर्ने, भावनात्मक तरिकाले उग्र बनाउने आन्दोलन, जनतालाई त्यसरी होम्याउने एउटा युवा शक्तिहरू जो छ त्यसलाई क्यापिटलाइज गरेर निर्माणको राजनीति नगरेर है विध्वंसको राजनीति गर्ने।
गोजमुमो अध्यक्ष बिमल गुरुङले रक्षाबन्धनको शुभ अवसरमा एउटा प्रेस विज्ञप्ति जारी गरी जाति र माटोको निम्ति त्याग अनि तपस्या गरी बसेका सम्पूर्ण चेलीहरूलाई मंगलमय शुभकामना व्यक्त गरेका छन्। कतिपय चेलीहरूको घरमा रक्षाबन्धन मनाउनको निम्ति आफ्नो माइतीहरू नभएको, विस्थापित अवस्थामा भएका माइतीहरूलाई रक्षाबन्धन लगाइदिने चेलीहरू नरहेको उक्त विज्ञप्तिमा उल्लेख गरेका छन्। गुरुङले सबै चेलीहरूलाई स्मरण गर्दै उनीहरूले दिएको बलिदानलाई सम्झनामा राखेको कुरा पनि विज्ञप्तिमा उल्लेख गर्दै रक्षाबन्धनको सबैमा शुभकामना व्यक्त गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
ICFAI university सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप भी एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। चेली अनि माइतीको प्रगाढ सम्बन्धको पर्व हो रक्षाबन्धन, जसलाई हिन्दू धर्मावलम्बीहरूले पालन गर्ने गर्दछ। यसरी नै आज कोरोना संक्रमण लकडाउनको समयमा पनि मङ्पुमा सामान्य रूपमा रक्षाबन्धन पालन गरियो। चेलीले माइतीको सधैँ रक्षा होस् भनी आज स्थानीय चेलीहरूले माइतीको हातमा रक्षा डोरी लगाइदिएर रक्षाबन्धन पर्व पालन गरेका छन्। छोटा हट्टामा कोरोना पोजिटिभ थाहा लागेका व्यक्ति आइतबार उपचारको निम्ति टिस्टा त्रिवेणी स्थित कोभिड अस्पताल लाने क्रममा जोरबङ्लो थाना अन्तर्गत 3 माइलबाट भागेको घटना प्रकाशमा आएका छन्। आइतबार दिउँसो उनलाई 102 एम्बुलेन्स मार्फत त्रिवेणी कोभिड अस्पताल लाने क्रममा एम्बुलेन्सका चालकलाई दिशा गर्न जाने अनुरोध गरेपछि उक्त व्यक्ति भाग्न सफल भएको खबर प्राप्त भएको छ। एम्बुलेन्सका चालकले घटनाको तत्कालै सम्बन्धित विभाग लगायत प्रशासनलाई खबर गरेका थिए। उक्त व्यक्तिलाई प्रशासनद्वारा रात्रि समयसम्म पनि खोज्ने कार्य जारी रहेको थियो भने उक्त व्यक्तिलाई पाउन सकिएको थिएन। युथ एसोसिएसन महेन्द्र गाउँले आफ्नो साप्ताहिक सामाजिक सेवा अभियान अन्तर्गत आइतबार बाधित बनेको ड्याम नजिक बाइपास सडकको पहिरो हटाउने कार्य गरिएको छ। केही दिन अघि परेको भारी वर्षाको कारण पहिरो झरेर सडकको आधा भाग बाधित बनेको थियो। आइतबार संगठनका कतिपय युवा सदस्यहरूले पहिरो सोर्ने कार्य गरे भने कतिपय सदस्यहरूले गाउँको माथिल्लो भेगको घर घर पुगी स्प्रेको माध्यमबाट सेनिटाइज गर्ने अभियान चलाएका थिए। उक्त अभियानबारे संगठनका अध्यक्ष अमन राईले यसरी विचार प्रकट गरेका छन्।
The main motive, the message we want to give is that अहिले the people, most of the people, they think about the funds, फन्ड्सलाई पर्खिरहेको हुन्छ, गभर्मेन्ट जब इनिसिएटिभ लिन्छ तब लाइक काम हुन्छ भनेर सोचिरहेको हुन्छ। But the thing is that अहिले इमर्जेन्सीको टाइम छ, कोभिड-19, सो कति बेला पनि इमर्जेन्सी हुनसक्छ। So we the youth has taken the initiative and अझै अरूहरूलाई पनि यसरी इनिसिएटिभ लिने म उयो राख्दछु।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।